Turn your dream clothes into reality.
Okay, shortly description about our business is Ethnic Design and Clothing Fashion House is a boutique fashion house जहाँ चाहिँ हामीले कल्चर हेरिटेजको लुगाहरू with mixture tradition with trend, जसले चाहिँ हाम्रो मेन मोटो रहेको छ to empower the society and preserve cultural heritage.
So moving forward to our service, we will be providing rental facility cloth for cultural dress, जसमा चाहिँ हामीले कस्टमाइज गरेको लुगाहरू जस्तै साडी, कुर्ता, सुरुवाल, लेहेङ्गाहरू चाहिँ प्रोभाइड गर्नेछौँ र हाम्रो आफ्नै ब्रान्डिङको क्लोथहरू पनि we will be providing local मार्केटको लुगाहरू प्रयोग गरेर, ढाका त्यस्तोहरू प्रयोग गरेर चाहिँ गर्नेछौँ। त्यसको लागि चाहिँ स्कर्ट, प्यान्ट, क्याजुअल वेयरहरू चाहिँ हाम्रोमा उत्पादन हुनेछ। साइड बाई साइड हामीले एसेसरिजहरू पनि प्रोभाइड गर्नेछौँ।
So moving towards the vision of our business, हाम्रो भिजन रहेको छ to become a leading global fashion house. हामीले हाम्रो यो मार्केटलाई चाहिँ नेसनली मात्र नभएर इन्टरनेसनली चाहिँ चिनाउनेछौँ।
So, to lead our vision, our mission is to offer unique, high quality piece that celebrate individually and stylish.
So moving towards the opportunity of our business. First opportunity is providing rental facility. हामीले अघि नै पनि भनिसक्यौँ, हामीहरूले रेन्टल फेसिलिटी फर कल्चरल ड्रेसेसहरूको लागि अर प्लस डिफ्रेन्ट फेस्टिभल सेरेमनिजहरूमा लगाउनुको लागि ड्रेसेसहरू अभाइलेबल गर्नेछौँ। लाइक सेकेन्ड अपर्च्युनिटी भनेको growing trend of slow fashion and handmade authentic items. हामीले यो हातले बुन्ने सिपहरूको विकासको साथसाथै अथेन्टिक आइटम्सहरू पनि प्रोभाइड गर्नेछौँ।
So moving towards third opportunity, हाम्रो थर्ड अपर्च्युनिटीमा के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यही हाम्रो डिजाइन र फेसन लभरहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो प्लेटफर्म हुनेछ। त्यसै गरी we will be providing training and employment opportunity to our local youth and women.
So moving forward to our problems. हाम्रो कस्टमरहरूले मार्केटमा फेस गरेको प्रब्लम के हो त? First problem is frequent changeable fashion. Obviously फेसनहरू day by day change भइरहेको छ। This is the problem, major problem जुन कि हाम्रो सोसाइटीमा फेस गर्नुभएको छ।
त्यसै गरी सेकेन्ड प्रब्लम के छ भन्दाखेरि हामीले चाहिँ प्रपर फिट र मेजरमेन्ट भएको लुगा चाहिँ हाम्रो कस्टमरहरू यहाँ मार्केटमा चाहिँ पाउनु भएको छैन।
And third problem is untapped despite its rich cultural diversity. हामी चाहिँ एकदमै कल्चरले विविधता भएको देश हो होइन, तर पनि हामीले एकअर्काको कल्चर ड्रेसहरू अटायरहरू पहिरन गर्न पाइरहेको छौँ। This is the major problem.
So to tackle this problem, we have the solution to create and sell modern traditional ethnic wear with the fusion of modern and traditional wear.
अर्को सोल्युसन भनेको अफरिङ कस्टमर्स डिजाइन। अब कस्टमरले जुन पनि डिजाइन लिनुहुन्छ उहाँहरूकै प्रिफरेन्सको अनुसार, डिजायरको अनुसार हामीले चाहिँ कस्टमाइज ड्रेसेसहरू अभाइलेबल गर्नेछौँ।
सो अनि फेरि हामीले त्यही हामी दुईवटा चाहिँ फरक फरक कल्चरबाट बिलोङ गर्छौँ र हामीलाई फरक फरक लुगाहरू लगाउन मन लाग्छ। त्यसलाई पनि ध्यान राखेर कल्चरल टुरिज्म र इभेन्ट सेरोमनीको लागि चाहिँ हामीले यो ट्रेडिसनल लुगाहरू चाहिँ रेन्टल फेसिलिटीमा राखेको छौँ।
र moving towards the target market, हाम्रो टार्गेट मार्केट चाहिँ हामीले मेनली अफलाइन र अनलाइन गरेर छुट्याएका छौँ भने मेन फोकस हाम्रो फिमेललाई भन्दै गर्ने क्रममा फेरि मेल र चिल्ड्रेनहरू छुट्नु हुँदैन, उहाँहरूलाई पनि ड्रेसेस अभाइलेबल छ। Population of female in Myagdi district approximately 48,000 हुनुहुन्छ। 1% अफ फिमेल पपुलेसन हाम्रो मार्केटमा भिजिट गर्नुभयो, कपडा लिइदिनु भयो भने पनि yearly income you can see 23,40,000 हुन्छ भने रेन्टल फेसिलिटीबाट हामीहरूले चाहिँ रेन्टल फेसिलिटी फेरि ओकेजन वाइज, फेस्टिभल वाइज हुन्छ नि त, त्यही भएर हामीले 6 मन्थको क्यालकुलेसनको अनुसार 2,25,000 चाहिँ क्यालकुलेसन गरेका छौँ।
सो र हाम्रो नेक्स्ट मार्केट एरिया भनेको चाहिँ अनलाइन हो। हामीले चाहिँ अनलाइनमा फेसबुक, टिकटक, इन्स्टा र अरू सोर्सबाट पनि हामीले टार्गेट मार्केट राखेको छौँ। यदि 15जनाले पनि हाम्रो मन्थली लिनुभयो भने चाहिँ 5-5 थाउजन्डको दरले हाम्रो इयरली इन्कम चाहिँ 9 लाख जति हुन्छ र हाम्रो टोटल रेभेन्यू चाहिँ एप्रोक्सिमेटली 35 लाख जति चाहिँ आउँछ।
Okay, moving towards our financial description, हामीले टु टाइप्स टु क्याटेगोरिजमा बाँडेका छौँ। वान is operating expenses भने अर्को investment, one time investment. You can see in the slide, salary for one master and staff, rent, materials, कपडाहरूको लागि र इन्टरनेट र टोटल चाहिँ हाम्रो 18,28,000 चाहिँ अपरेटिङ एक्सपेन्सेसमा खर्च जान्छ।
त्यसै गरी वान टाइम इन्भेस्टमेन्टमा चाहिँ मेसिन, फर्निचर।